के छ?
जस्तो लाइभ टाइममा market summary, live market summary हेर्ने हैन। अब यहाँ टप टर्नओभर, टप भोल्युम र टप ट्रान्जेक्सनमा आएका कम्पनी लिस्टहरू पनि हेर्ने हैन, तिनीहरूलाई चाहिँ ट्र्याक गर्ने, 30को इन्डिभिजुअलमा के भइरहेछ सबै हेर्ने। जस्तो फर इक्जाम्पल अहिलेको केसमा ल कुनै एउटा कम्पनी लिनुभयो, ल मैले यो एनआरएन लिएँ भने अब यसमा गएर लाइफ टाइममा त यो आइरहेछ, टप भोल्युममा टप ट्रान्जेक्सनमा आइरहेछ भनेपछि यो भित्र गएर चाहिँ तपाईँले के हेर्ने भन्दाखेरि सर्किट रेन्जमा आएको छ कि छैन, सर्किट रेन्जमा आएको रहेछ यो हेर्ने एउटा। बल्क ट्रान्जेक्सनमा आएको छ कि छैन, आएको छ। अब कतिवटा बल्क ट्रान्जेक्सन भयो र कसरी भयो र कसले बाई गर्यो। अब लाइफ टाइममा त यो ब्रोकरहरू आएको हुँदैन, कसले बाई गर्यो कसले सेल गर्यो। त्यो कम्पनीमा चाहिँ बल्क ट्रान्जेक्सनमा बाई बढी भइरहेछ कि सेल भइरहेछ अथवा सिस्टमले थाहा पाउन सकेन, त्यसको लिस्ट आइरहेको हुन्छ र कति कति भोल्युममा, ल यहाँ हेर्नु बिहान यति भोल्युममा बाई भएछ, सेल भएछ, बाई भएछ हैन, यो कति कति कितामा कति कति लाखको चाहिँ बाई भइरहेछ, यस्तो कुराहरू चाहिँ याद गर्नुपर्छ। भनेपछि मेनली चाहिँ मार्केट समरी हेर्नु पर्यो। मार्केट समरीमा कहाँ भोल्युम आइरहेछ, कहाँ टप भोल्युम, कहाँ टप ट्रान्जेक्सन आइरहेछ त्यो हेर्नु पर्यो फरमोस्ट कुरा। र यहाँबाट तपाईँको भोल्युम कहाँ आइरहेछ यो टप अटोमेटिक अर्डर भएर आउँछ हैन। र त्यसपछि पर्सेन्टेज चेन्ज अनुसार कुनमा चाहिँ बढी पर्सेन्टेज चेन्ज अथवा स्पाइक भइरहेछ त्यो हेर्ने, त्यो मध्येको पनि तपाईँको भोल्युम अर्डर गरिदिने, त्यसमा चाहिँ भोल्युम अर्डर गरेर त्यो कम्पनीलाई वाच गर्न सक्यो लाइभमा है। अहिले मैले यो उसमा भने होइन। अनि त्यसपछि चाहिँ यो हेरिसक्यो, यो मार्केट समरीबाट चाहिँ विभिन्न तरिकाले स्क्यान गर्ने पाटो भयो, भोल्युम हेर्ने, पर्सेन्टेज चेन्ज हेर्ने, अनि त्यस सेक्टरको पनि कहाँ बढी भोल्युम आइरहेछ अनि कुन चाहिँ बढ्या छ अथवा कुन चाहिँ घट्या छ भनेर आइडेन्टिफाई गर्ने एउटा प्रोसेस भयो। अब यो भयो एउटा पाटो। र अर्को पाटो भनेको अहिले मैले तपाईँलाई भने जस्तै लाइभमा चाहिँ के हेर्ने, तपाईँ यदि ट्रेडर हो भने लाइभ प्रोबेबल सर्किट लिस्ट हेर्ने, अनि सर्किट रेन्ज हेर्ने, लाइभ प्रोबेबल सर्किट लिस्ट हेर्ने, अनि लाइभ स्ट्रङ बाई सेल कुनमा चाहिँ स्ट्रङ बाई र सेल अर्डर बसिरहेछ त्यो मार्केट डेप्थमा त्यो यहाँ देखिन्छ, त्यो पनि हेर्न सकियो हैन। त्यसदेखि बाहेक फेरि अघिकै कुरा जोडे लाइभ बल्क ट्रान्जेक्सन मार्केट। अब यसमा जानुभयो भने के हुन्छ, यसलाई यत्तिकै राखेर छोडिदिनुहोस् अर्को मोनिटरमा। यहाँ कुनै पनि बल्क ट्रान्जेक्सन हुने बित्तिकै यो अटो रिफ्रेस भएर यहाँ सट्ट चाहिँ अर्को कम्पनीको लिस्ट आइहाल्छ। यो हरेक टाइममा आइरहेछ नि, यहाँ तपाईँले देख्नुभयो भने बाई अथवा सेल यहाँ हुने बित्तिकै यहाँ देखिन्छ। त्यो हेरेपछि तपाईँलाई चाहिँ टेन्टेटिभली आइडिया हुन्छ कि यो कम्पनीमा आज बाई भइरहेछ कि सेल भइरहेछ हैन, त्यो भयो अर्को। अनि त्यसपछि लाइभ प्लेयर फेभरेट हेर्ने हैन। अब यहाँबाट चाहिँ आज प्लेयरको चाहिँ फेभरेट कम्पनीहरूको लिस्ट कुन कुन छ भनेर यहाँ लाइभमा देखिन्छ। अब यो त भइहाल्यो। अब त्यसदेखि बाहेक मार्केट डेप्थ जोन छ, अनि यहाँ चाहिँ तपाईँको मार्केट डेप्थ जोनमा चाहिँ तपाईँले अर्को के हेर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको लाइभ मल्टिपल मार्केट डेप्थ भन्नाले यहाँ 5वटा 6वटा 7वटासम्म चाहिँ कम्पनीहरूको लिस्ट एड गर्न सक्नुहुन्छ र त्यो चाहिँ अटो रिफ्रेस हुन्छ, विदिन 1-2 सेकेन्डमै अटो रिफ्रेस भएर यहाँ मल्टिपल 5वटा कम्पनीको मार्केट डेप्थ त एकैचोटि हेर्न सक्नुहुन्न हैन, यहाँ गएर चाहिँ लाइभ मल्टिपल मार्केट डेप्थ चाहिँ हेर्दै बस्न सक्नुहुन्छ। भनेपछि यी सब कुरा भनेका के हुन् भन्दाखेरि फाइनल्ली तपाईँले जेसुकै गर्नुहोस् लाइभ टाइममा तपाईँलाई डिसिजन लिनलाई सपोर्ट गर्ने हो, आइदर बाईको डिसिजन लिनु अथवा सेलको डिसिजन गर्नु, त्यो गर्नको लागि चाहिँ हेल्प गर्ने यो विभिन्न लाइभ टुलहरू छ। मेन त्यही नै हो।